Hello everyone, welcome back to Pharma Gurukul Nepal. हामीले आजको क्लासमा हर्मोनल कन्ट्रासेप्टिभ्स पढ्छौँ भनेर भनेको थियौँ। योभन्दा अगाडिको क्लासमा हामीले फिमेल हर्मोनहरू पढ्यौँ, जुन चाहिँ थियो इस्ट्राडायोल अथवा इस्ट्रोजेन र प्रोजेस्टिन अथवा प्रोजेस्टेरोन, हामीले त्यसको बारेमा पढ्यौँ। अब आज चाहिँ हामीले फिमेल कन्ट्रासेप्सनको बारेमा पढ्छौँ है। हर्मोनल कन्ट्रासेप्टिभ कसको लागि भन्दाखेरि चाहिँ फिमेलको लागि है। अब हर्मोनल कन्ट्रासेप्टिभमा एक प्रकारको कन्ट्रासेप्टिभ हुन्छ ओरल। के भने ओरल भनेपछि मुखबाट खाने कुरा हो, मुखबाट खाने कन्ट्रासेप्टिभ पिल्स हो। अब ओरल मध्ये पनि फर्स्ट टाइप हो आउँछ कम्बाइन्ड पिल। कम्बाइन्ड पिल नामै कम्बाइन्ड छ हो, नामै कम्बाइन्ड भएपछि यसमा के के मिसिया होला? फिमेलको दुईवटा हर्मोन मिसिया होला। के के थियो दुईवटा हर्मोन? एउटा थियो इस्ट्रोजेन अथवा इस्ट्राडायोल जुन चाहिँ पोटेन्ट फर्म हो, अर्को थियो प्रोजेस्टेरोन। ए हो कि होइन? प्रोजेस्टेरोन। मैले के भनेको थिएँ इस्ट्रोजेनको काम मेन भनेको यसले फोलिकुलर डेभलपमेन्टमा काम गर्छ, सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा काम गर्छ इस्ट्रोजेनले। प्रोजेस्टेरोनले प्रेग्नेन्सी हुँदाखेरि काम गर्छ भनेर भनेको हो कि होइन? अब भनेपछि कम्बाइन्ड पिलले इस्ट्रोजेन र प्रोजेस्टेरोन हुँदा कसरी काम गर्छ त भनेर बुझ्दाखेरि चाहिँ इस्ट्रोजेनले के गर्छ अरे? फोलिकुलर डेभलपमेन्ट गर्छ। अब शरीरमा अलरेडी इस्ट्रोजेन छ, जब एक्स्ट्रा इस्ट्रोजेन शरीरमा हुन्छ तब यसले के गर्छ, कसरी काम गर्छ कम्बाइन्ड पिलमा भन्दाखेरि यसले के गर्छ भन्दाखेरि नेगेटिभ फिडब्याक दिन्छ। भन्नुको अर्थ यो चाहिँ शरीरमा गएपछि इस्ट्रोजेन र प्रोजेस्टेरोन खाएपछि इस्ट्रोजेनको आफैमा एउटा काम हुँदैन है, यसले प्रोजेस्टेरोनलाई सपोर्ट गर्ने हो कम्बाइन्ड पिलमा। तर यसले के गर्छ भन्दाखेरि नेगेटिभ फिडब्याक दिन्छ। नेगेटिभ फिडब्याक केलाई दिन्छ? हाइपोथ्यालेमसलाई हो। जसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ फोलिकुलर डेभलपमेन्ट हुँदैन, किनभने अब यसले चाहिँ इस्ट्रोजेन प्रोड्युस हुन दिँदैन क्या शरीरबाट, किनकि धेरै इस्ट्रोजेन छ भन्ने बनाएर क्या शरीरमा अलरेडी इस्ट्रोजेन छ, इस्ट्रोजेन गएपछि धेरै इस्ट्रोजेन भन्ने भयो भनेपछि बडीले के बुझ्छ भन्दाखेरि ओहो धेरै इस्ट्रोजेन बनेछ भनेर नेगेटिभ फिडब्याक गर्छ, जसको कारणले गर्दा चाहिँ फोलिकुलहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेभलप हुन पाउँदैन, फोलिकल डेभलप हुन पाउँदैन। हाइपोथ्यालेमसलाई गएर के गर्छ? नेगेटिभ फिडब्याक दिन्छ। बुझ्नुभयो? त्यही भएर चाहिँ इस्ट्रोजेन कम्बाइन्ड पिलमा छ। त्यही भएर इस्ट्रोजेनको मेन काम होइन, इस्ट्रोजेनको बस सपोर्टिभ काम हो। सपोर्टिभ केलाई? प्रोजेस्टेरोनलाई है त। के काम हो रे? सपोर्टिभ। अब प्रोजेस्टेरोनको काम के हो? प्रोजेस्टेरोन भनेको प्रेग्नेन्सी हर्मोन हो। प्रेग्नेन्सी हर्मोन भनेपछि यसले के गर्ने भयो? मेन काम भनेको यसको कुनै पनि वुमन प्रेग्नेन्ट भएपछि उसको सर्भाइकल म्युकस थिक हुन्छ क्या, भनेपछि टिएचआइसिकेइएनएस है, thickens the cervical mucus. Cervical म्युकसलाई thick गराइदिन्छ। सर्भाइकल म्युकसलाई थिक गराइदिएपछि के हुन्छ? स्पर्म पेनिट्रेसन हुन्छ? हुँदैन नि। स्पर्म पेनिट्रेसन डिफिकल्ट, जसको कारणले गर्दा के भयो? प्रेग्नेन्सी, जसको कारणले गर्दाखेरि चाहिँ कन्ट्रासेप्सनको रूपमा युज हुन सक्यो। बुझ्नुभयो? ओरल पिल ए कम्बाइन्ड पिल, ओरलको कम्बाइन्ड पिल। अब कम्बाइन्ड पिल भएपछि अब दोस्रोमा छ फेज्ड पिल। फेज्ड पिल यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ मिलाएर राखेको हुन्छ क्या, फेज गरेर राखेको हुन्छ। फेज भनेको कस्तो हो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है, इस्ट्रोजेन डोज कन्सट्यान्ट हुन्छ। इस्ट्रोजेनको जुन चाहिँ डोज छ नि हो, इस्ट्रोजेनको डोज कन्सट्यान्ट हुन्छ हो। अनि प्रोजेस्टेरोनको डोज, प्रोजेस्टेरोनको डोज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ low in first phase, first फेजमा के हुँदो रहेछ? लो हुँदो रहेछ। त्यो पछि higher in second and third phase. भन्नुको अर्थ यो डेली जस्तो खाने पिलहरू हो कम्बाइन्ड पिल फेज पिल भनेको। अब यसमा चाहिँ इस्ट्रोजेन डोज चाहिँ सेम हुन्छ भने प्रोजेस्टेरोन डोज चाहिँ फर्स्टमा लो हुन्छ, पछि हायर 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 बनाउँदै जान्छ, किन भन्दा स्पर्म पेनिट्रेसन डिफिकल्ट गर्नको लागि। बुझ्नुभयो कुरो? अब थ्री नम्बरमा छ progestin only pill, PROGESTIN, progestin only pill अथवा progesterone only pill. Progestin only पिललाई mini पिल पनि भनिन्छ। के भनिन्छ अरे? मिनी पिल भनेर पनि भनिन्छ। ठिक छ। अब नामैबाट काफी छ, प्रोजेस्टेरोन ओन्ली भनेपछि यसमा के हुने भयो? प्रोजेस्टेरोन। अब प्रोजेस्टेरोनले कसरी चाहिँ पिलको रूपमा अथवा कन्ट्रासेप्सनको रूपमा काम गर्छ यसरी माथि, बुझिएन त? बुझियो नि है। अब प्रोजेस्टिन ओन्ली पनि भयो। अब नेक्स्ट हुन्छ emergency pill. Emergency pill, emergency पिललाई के पनि भन्छ? Post coital pill. Post coital pill. Post coital पिलको अर्थ कोइटस भनेको चाहिँ सेक्सुअल कन्ट्याक्ट, पोस्ट भनेको सेक्सुअल कन्ट्याक्ट भइसकेपछि, भनेपछि यो पिल चाहिँ यिनीहरू पिलहरू चाहिँ दिनदिनै खाने हो भने यो पिल चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ आफ्टर सेक्सुअल कन्ट्याक्ट खाने हो, बुझ्नुभयो? आफ्टर सेक्सुअल कन्ट्याक्ट चाहिँ यो पिल खानु पर्यो है। कति घन्टाभित्र खानु पर्यो भन्दाखेरि 72 आवर्सभित्र खान पर्यो। यसको एक्जाम्पल हुन्छ लेभोनर्गेस्ट्रोल। के हुन्छ अरे? लेभोनर्जेस्ट्रल हुन्छ है। अब यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि लेभोनर्जेस्ट्रोल भनेको चाहिँ it is a synthetic progesterone. के रहेछ लेभोनर्जेस्ट्रोल भनेको? Synthetic progesterone. अब सिन्थेटिक प्रोजेस्ट्रोन भएपछि यसले काम पनि के जस्तो गर्ने भयो? प्रोजेस्ट्रोन जस्तै काम गर्ने भयो। भनेपछि यसको काम पनि के हुने भयो? यो हुने भयो, थिकन्स the cervical mucus हो। अनि जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ? स्पर्म पेनिट्रेसन के हुन्छ? डिफिकल्ट हुन्छ। बुझ्नुभयो? यो भनेको ओरल पिलको बारेमा हो है। यदि कसले बुझ्नु भएको थिएन भने चाहिँ यो यहाँबाट कन्सेप्ट क्लियर भयो होला है। यो ओरल पिलहरू चाहिँ यिनीहरू भयो है। अब ओरल त भयो, अब अर्को इन्जेक्टेबल, सुईबाट घोच्ने पनि होला नि होइन, इन्जेक्टेबल हो। अब इन्जेक्टेबल भनेको के हो भन्दाखेरि it is given कसरी भन्दाखेरि it is given IM। IM भनेको इन्ट्रामस्कुलर। इन्ट्रामस्कुलरमा पनि यसमा के हुन्छ भन्दाखेरि ओइली सोल्युसनको रूपमा दिइन्छ। भनेपछि यसको जुन चाहिँ सोल्युसन हुन्छ त्यो ओइली खालको हुन्छ भनेर बुझ्न पर्यो, ठिक छ। अब यसको टाइप हुन्छ इम्प्लान्ट। इम्प्लान्ट भनेको त्यस्तो खालको ड्रग डेलिभरी सिस्टम हो जुन चाहिँ स्किनको तल राखिन्छ। भन्नुको अर्थ स्किन भयो, स्किनको तल चाहिँ इम्प्लान्ट राखिन्छ हो, यसरी इम्प्लान्ट राखिन्छ। र यो इम्प्लान्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बिस्तारै ड्रग चाहिँ रिलिज गर्छ, बुझ्नुभयो? यो इम्प्लान्टले बिस्तारै ड्रग रिलिज गर्छ, जसको कारणले गर्दाखेरि के को रूपमा युज हुने भयो भन्दाखेरि कन्ट्रासेप्टिभको रूपमा युज हुने भयो, बुझ्नुभयो? एउटा इम्प्लान्ट बुझ्नुभयो। अब नर प्लान्ट है, अर्को हुन्छ नर प्लान्ट है। नर प्लान्ट भनेको के भन्दाखेरि चाहिँ यसमा हो, नर प्लान्टमा के गर्छ भन्दाखेरि 6वटा क्याप्स्युल हालिन्छ, एससी भन्नुको अर्थ सबक्युटेनियसली हो। एउटा क्याप्सुलमा 36 mg लेभोनर्जेस्ट्रल हुन्छ हो। लेभोनर्जेस्ट्रल 36 mg भनेपछि 6वटा क्याप्सुलमा टोटल कति हुने भयो? 216 हो। 36 इन्टु 6 हो नि, भनेपछि 216 भयो कि कति भयो? 36 इन्टु 6 भनेपछि 6 6 36 हो है। 216 mg भनेपछि टोटल 216 mg लेभोनर्गेस्ट्रोल 6वटा क्याप्सुलमा, एउटा क्याप्सुलमा 36 mg लेभोनर्गेस्ट्रोल। यो सबक्युटेनियसली हालिन्छ। लेभोनर्गेस्ट्रोलले बिस्तारै रिलिज गर्छ आफ्नो हर्मोन। लेभोनर्गेस्ट्रोल भनेको के भनेको थिएँ मैले? सिन्थेटिक प्रोजेस्ट्रोन हो। भनेपछि यसले के गर्छ भन्दाखेरि सिन्थेटिक प्रोजेस्ट्रोन भनेपछि के गर्छ? यो गर्ने भयो नि त थिकन्स the cervical mucus, जसले कारणले गर्दा स्पर्म पेनिट्रेसन चाहिँ के हुन्छ? डिफिकल्ट हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? बुझ्नुभयो? ठिक छ है। अब हेर्नुहोस् है, अब यो कन्ट्रासेप्सन त भयो हो। अब कन्ट्रासेप्सन चाहिँ को कन्ट्रा इन्डिकेसन के के हो त? कन्ट्रा इन्डिकेसन्स भन्नुको अर्थ कुन कुन बेलामा चाहिँ यो इम्प्लान्टहरू लाउन हुँदैन हो। एउटा हुन्छ हाइपरलिपिडेमियामा लाउन हुँदैन है। अर्को हुन्छ हाइपर टेन्सन हुँदा लाउन हुँदैन, कोरोनरी डिजिज हुँदा लाउन हुँदैन, ठिक छ। यिनीहरू गर्दाखेरि चाहिँ के गर्न हुँदैन भन्दाखेरि चाहिँ इन्जेक्टेबलहरू लाउन भएन भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। अब यसको एडभर्स इफेक्ट के के हो? एडभर्स इफेक्ट एकदम सर्टमा भन्दा हुन्छ है, यो खासै खासै डिटेलमा जानु पर्दैन, जस हजुरहरूलाई मेन कुरा चाहिँ थाहा हुनु पर्यो। यो छोटो छोटो हिसाबले मैले भनेको है, हजुरहरूले बुझ्न इजी हुन्छ। अब यसको एडभर्स इफेक्ट भनेको त हेडेकहरू हुने भयो, किनकि हर्मोनल फ्लक्चुएसनहरू हुन्छ होइन, जसको कारणले गर्दा के हुन्छ, हेडेकहरू हुनसक्छ हो। ब्रेस्ट डिस्कम्फर्ट हुनसक्छ, ब्रेस्ट डिस्कम्फर्ट पनि हुनसक्छ, बुझ्नुभयो। अनि लेफ्ट भेन थ्रोम्बोसिस पनि हुनसक्छ। अब हजुरले कन्ट्रासेप्सन प्रयोग गर्नुभयो, पछि छोड्नुभयो भने वेट गेन पनि हुनसक्छ हो, एक्ने पनि हुनसक्छ भनेर बुझ्न पर्यो। यो भनेको एडभर्स इफेक्ट भयो, बुझ्नुभयो। अब सबैभन्दा इम्पोर्टेन्ट भनेको इन्टरेक्सन्स। के भने मैले? इन्टरेक्सन्स हो। इन्टरेक्सन्स भनेको चाहिँ failure of contraceptive is due to combination of contraceptive with भनेर जहिले पनि सोधिरहेको हुन्छ। केसँग भन्दाखेरि रिफाम्पिन अथवा रिफाम्पिसिन भनेपछि इन्टरेक्सन केसँग हुँदो रहेछ? रिफाम्पिसिनसँग, फेनिटोइनसँग, फिनोबार्बिटोनसँग, यिनीहरूसँग चाहिँ कन्ट्रासेप्टिभको के हुँदो रहेछ? इन्टरेक्सन हुँदो रहेछ। किन भन्दाखेरि यिनीहरू चाहिँ के हो भन्दा इन्जाइम इन्ड्युसर हो। इन्जाइम इन्ड्युसरको बारेमा हामीले डिटेल भिडियो बनाएको छौँ है, एकचोटि त्यो भिडियो नि हेर्नु होला। अब इन्जाइम इन्ड्युसर भएर कसरी चाहिँ यसले इन्टरेक्ट गर्यो भन्दा इन्जाइम इन्ड्युसर भनेको अरूलाई इन्ड्युस गर्ने भनेपछि यो ड्रगहरू सँगसँगै कन्ट्रासेप्टिभ नि खाछ भने के हुन्छ भन्दाखेरि यसले कन्ट्रासेप्टिभको जुन चाहिँ मेटाबोलाइज हुने रेट हुन्छ नि त्यसलाई बढाइदिन्छ। भनेपछि कन्ट्रासेप्टिभको मेटाबोलिजमलाई के गर्ने भयो? बढाउने भयो। कन्ट्रासेप्टिभको मेटाबोलिजमलाई बढाएपछि के भयो? कन्ट्रासेप्टिभ छिट्टै के हुने भयो? आउट अफ the body हुने भयो, हो कि होइन? छिट्टै आउट अफ the body हुने भयो, जसको कारणले गर्दा फेरि के हुने भयो? फेलियर अफ कन्ट्रासेप्टिभ हुने भयो। बुझ्नुभयो? यसको बारेमा डिटेलली चाहिँ हाम्रो भिडियोहरू हेर्नु होला है। हामीले इन्जाइम इन्ड्युसर, इन्जाइम इन्हिबिटर, फार्माकोडाइनामिक्सको बारेमा सबै डिटेल भिडियो बनाएको छौँ है। भन्नुपर्दा यसले मैले छोटो हिसाबले भन्नुपर्दा इन्जाइम इन्ड्युसरले गर्दाखेरि यिनीहरू इन्जाइम इन्ड्युसर हो, जसको कारणले गर्दा कन्ट्रासेप्टिभ सँगै खान्छ भने कन्ट्रासेप्टिभको मेटाबोलिजम बढाइदिन्छ, जसको कारणले कन्ट्रासेप्टिभ छिटो आउट अफ the body हुन्छ र जसको कारणले फेलियर अफ कन्ट्रासेप्टिभ हुन्छ भनेर हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? ठिक छ। हो, यही नै हो है ओरल कन्ट्रासेप्टिभको बारेमा, फिमेल ओरल इन्जेक्टेबल कन्ट्रासेप्टिभको बारेमा, हर्मोनल कन्ट्रासेप्टिभको बारेमा अथवा फिमेल कन्ट्रासेप्टिभको बारेमा। ठिक छ। होप हजुरहरूले यो बुझ्नुभयो होला। बुझ्नुभयो भने हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एउटा कमेन्ट छोडिदिनु होला र सकेसम्म धेरैलाई सेयर गरिदिनु होला है त। Thank you so much for watching. Stay tuned अरू भिडियोहरूको लागि।